नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले 4 महिनासम्म भारत जान प्रयास सफल नभएपछि प्रधानमन्त्री केपी ओली चीन भ्रमण गएको बताएका छन्। माओवादी केन्द्र जलजला गाउँपालिका पर्वतको तेस्रो अधिवेशन उद्घाटन गर्दै पुनले भारत र चीन दुवैसँग सन्तुलित सम्बन्ध कायम गरेर उनीहरूको आर्थिक विकासबाट नेपालले आर्थिक लाभ लिन सक्ने उल्लेख गरेका छन्। प्रधानमन्त्री चीन भ्रमणमा गएको विषयमा नभई पहिला भारत जाने प्रयास असफल भएपछि उसले देखाइदिने मनसाय बोकेर चीन गएकामा आफूहरूले आपत्ति जनाएको बताएका छन्। पूर्ववर्ती पुष्पकमल दाहाल सरकारले सन्तुलित परराष्ट्र नीति अपनाएर चीनसँग ठूला विकास परियोजनामा सहयोग लिएको र भारतमा 10,000 मेगावाट विद्युत निर्यात सम्बन्धी साझेदारी गरेको स्मरण पुनले गरे। तर वर्तमान सरकारले छिमेकीहरूका बीचमा असन्तुलित सम्बन्ध राख्न खोजेकोले आफ्ना अध्यक्ष प्रचण्डले खबरदारी गरेको पुनले उल्लेख गरेका छन्। विश्वको राजनीति बहुध्रुवीयबाट व्यवस्थातिर गइरहेका बेला मुलुकको कूटनीति सञ्चालन गर्दा कतैतिर नढल्किने गरी परराष्ट्र नीति सञ्चालन गर्नुपर्नेमा वर्तमान सरकारले असन्तुलित नीति अपनाएको छ पुनले भने। 4 महिनासम्म लगातार प्रयास गर्दा पनि भारतले नबोलाएपछि हार गुहार गरेर प्रधानमन्त्री केपी ओली चीन जानुभएको हो उहाँले भन्नुभयो। एकातिर ढल्किन खोज्ने अर्कोतिर नपत्याएपछि उसलाई देखाइदिन अर्को छिमेकीतिर ढल्किने तरिकाले हाम्रा राष्ट्रिय स्वाधीनता कमजोर बनाउँछ। चीन र भारतका बीचमा खेलेर होइन, दुवैसँग सहयोग लिने र सन्तुलन कायम गर्न जोड दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। पुनले ओलीलाई चीनले निम्ता नदिए पनि भारतलाई देखाइदिने नाममा पटक पटक अनुनय विनय गरेर बोलाउन लगाएको दावी गरेका छन्। प्रधानमन्त्री ओलीले गत मङ्सिर 17 देखि 20 गतेसम्म उत्तर छिमेकी चीनको औपचारिक भ्रमण गरेका थिए। उनले भ्रष्टाचारी जोगाउन बिचौलियाहरूले काङ्ग्रेस र एमाले मिलाएर वर्तमान सरकार बनाएको भन्ने आफूहरूको आरोप घटनाक्रमहरूले पुष्टि गरेको पनि दावी गरेका छन्। दायाँ बायाँ आधा दर्जन बढी भ्रष्टाचार र अनियमिततामा मुछिएका मन्त्रीहरूले घेरिएर आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने भाषण बन्द गर्न प्रधानमन्त्री ओलीलाई आग्रह पनि गरेका छन्। अगाडि फर्किएर भ्रष्टाचारीको मुख हेर्दिन भन्ने ओलीलाई दायाँ बायाँ उभिएका आफ्ना मन्त्रीका अनुहार हेर्न उनले सुझाव दिएका छन्। ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको उठबस बिचौलिया र अनियमितता गर्ने स्वार्थ समूहसँग रहेको पनि आरोप लगाएका छन्। यस्तै यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानका क्रममा टेलिफोन र कम्प्युटरमा चेक जाँच गर्ने अधिकार पाउने भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गतको उपसमितिले भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन सम्बन्धी विधेयकमा अख्तियारलाई अनुसन्धानको क्रममा टेलिफोन र सञ्चार माध्यमको विवरण प्राप्त गर्ने अधिकार प्रदान गर्ने गरी प्रतिवेदन तयार पारेको हो। यो प्रतिवेदन अब उपसमितिले राज्य व्यवस्था समितिमा पेश गर्नेछ। समितिले पारित गरेपछि प्रतिवेदन प्रतिनिधि सभामा पुग्नेछ। प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभाबाट अनुमोदन भए यसले कानुनी हैसियत प्राप्त गर्नेछ। तर उपसमितिले यस्तो इन्टरसेप्सन गर्न अख्तियारले अदालतको अनुमति लिनुपर्ने व्यवस्था गरेको छ। उपसमितिले विधेयक मार्फत अख्तियारलाई अनुसन्धानका क्रममा कम्प्युटर र अन्य विद्युतीय संरचना र प्रणालीमा समेत पहुँचको अधिकार दिएको छ। यसरी प्रणालीमा पहुँचका लागि भने अदालतबाट अनुमति लिनुपर्ने व्यवस्था उपसमितिले गरेको छैन। भ्रष्टाचारको लेनदेन क्रिप्टोकरेन्सी जस्ता डिजिटल करेन्सीबाट हुन थालेको यस्तो प्रणालीमा हुन पहुँच आवश्यक भएको समितिमा प्रधानमन्त्री कार्यालयका कानुन सचिव फणिन्द्र गौतमले समितिमा बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद हृदयराम थानी संयोजक रहेको उपसमितिले अख्तियारलाई नवीन प्रविधि अवलम्बन गर्ने अनुसन्धान अधिकार दिएको हो। उपसमितिले तयार पारेको प्रतिवेदन अनुसार अब अख्तियारका अनुसन्धान अधिकारीले अनुसन्धान गर्दा नियन्त्रित अनुसन्धान बिक्री, कन्ट्रोल डेलिभरी, गुप्त अनुसन्धान कारबाही, अन्डर कभर अपरेसन र अदालतको अनुमति लिई टेलिफोन वा सञ्चार माध्यमको विवरण प्राप्त गर्ने, इन्टरसेप्सन, थप प्रमाण वा सूचना प्राप्त गर्ने उद्देश्यले निरन्तर निगरानीमा राखेर तत्काल पक्राउ नगर्ने, अरेस्ट वेभर र कम्प्युटर वा अन्य विद्युतीय साधनको संरचना वा प्रणालीमा पहुँचको अधिकार पाएको हो। उपसमितिले भ्रष्टाचारको मुद्दामा हदम्यादसम्मको व्यवस्था भने खारेज गरेको छ। राज्य व्यवस्था समितिले यसअघि नै भ्रष्टाचारको मुद्दाको हदम्याद हटाउने निर्णय गरिसकेको थियो। उपसमितिले समितिको निर्णयअनुसार नै भ्रष्टाचारजन्य कसुर थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने प्रावधान हटेको हो। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले यस्तो हदम्याद सम्बन्धी व्यवस्था कायमै राख्ने गरी विधेयक पारित गरेको थियो। प्रतिनिधि सभाले राष्ट्रिय सभाले गरेको निर्णय पनि उल्टाइदिएको हो। उपसमितिले राष्ट्रसेवकले कसैलाई गैरकानुनी लाभ वा हानि पुर्याउने बदनियतले काम गर्नेलाई सजाय हुने व्यवस्था समेत केही नयाँ प्रावधान थपेको छ। अबदेखि कुनै कर्मचारीले नेपाल सरकार वा सार्वजनिक संस्थालाई हानि पुर्याउने गरी बदनियत गरी खरिद योजना स्वीकृति नगरी मेसिन, यन्त्र, उपकरण खरिद गरे त्यो भ्रष्टाचारको कसुर कायम हुनेछ। त्यस्तै स्रोत सुनिश्चितता नभई बोलपत्र आह्वान गरे पनि भ्रष्टाचारको कसुर बन्नेछ। यस्तै प्रचलित कानुन बमोजिम बाहेक खरिद कारबाही रद्द गर्ने वा पुनः बोलपत्र आह्वान गर्ने काम गरेको अवस्थामा पनि भ्रष्टाचारको कसुर लाग्नेछ। उपसमितिले निजी क्षेत्रलाई अख्तियारको अनुसन्धानको दायराबाट हटाएको छ। अबदेखि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान प्राप्त गरी कुनै संस्थाले कार्यक्रम वा परियोजना सञ्चालन गरेमा त्यस्तो कार्यक्रम वा परियोजना सम्बन्धी काम कारबाहीको हदसम्म त्यस्तो संस्थामाथि छानबिन गर्न सक्नेछ। जबकि राष्ट्रिय भेलाले नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको स्तरको वा प्रकारको बैंक, वित्तीय संस्था, बीमा व्यवसाय गर्ने संस्था, मेडिकल कलेज र सोसँग सम्बद्ध अस्पताल, अन्य महाविद्यालय वा कलेज, सार्वजनिक सेवा प्रवाह गर्ने पब्लिक लिमिटेड कम्पनी वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको अनुदान प्राप्त गरी राष्ट्रिय वा अन्तर्राष्ट्रिय संस्थाबाट सञ्चालित परियोजनाको हकमा त्यस्तो सूचनामा तोकिएको काम कारबाहीको हदसम्म त्यस्तो संस्था, निकाय वा परियोजना अख्तियारले छानबिन गर्न सक्ने अधिकार दिएको थियो। सो व्यवस्था राष्ट्रिय सभाबाट समेत पारित भएको थियो। निजी क्षेत्रले अख्तियारको कार्यक्षेत्र बढाएकोमा विरोध जनाएका थिए। प्रतिनिधि सभामा सांसदहरूले यस्तो अधिकार हटाउन संशोधन दर्ता गराएका थिए। सरकारले 2077 सालमा राष्ट्रिय सभाका विधेयक दर्ता गर्दा समेत बैंक, मेडिकल कलेज, कम्पनी वा अन्य कुनै पनि सङ्गठित संस्थालाई सार्वजनिक संस्थाका रूपमा परिभाषित गर्दै अख्तियारको कार्यक्षेत्रमा समावेश गरेको थियो। उपसमितिले सरकारी कर्मचारीहरूलाई कुनै मुद्दामा बिगो असुल वा सम्पत्ति जफत गर्ने प्रयोजनका लागि मात्र प्रतिवादी बनाएर मुद्दा दायर भएको अवस्थामा निलम्बन नहुने व्यवस्था गरेको छ। अर्थात् यदि कुनै कर्मचारीले कुनै जग्गा किनेको रहेछ र त्यस्तो जग्गा भ्रष्टाचारको कसुरमा बिगो असुलमा परेको अवस्थामा पर्ने रहेछ भन्ने कर्मचारी निलम्बन हुने छैन। उपसमितिले ललिता निवास जग्गा प्रकरणको नजिरमा आधारित भएर यो व्यवस्था गरेको छ। उदाहरणका लागि ललिता निवास जग्गा प्रकरण अख्तियारले विशेष अदालतमा मुद्दा दायर गर्दा 175 जनालाई प्रतिवादी कायम गरेको थियो। 110 जनालाई सार्वजनिक सम्पत्ति हिनामिना संलग्न रहेको भन्दै मुद्दा दायर गरेको थियो। बाँकी 65 जनालाई जग्गा फिर्ता परियोजनाका लागि प्रतिवादी बनाएको थियो। यदि यी 65 मध्ये कोही कर्मचारी रहेका भए अहिलेको कानुन अनुसार निलम्बनमा पर्ने थिए, तर उपसमितिले तयार पारेको प्रतिवेदन अनुसार नयाँ कानुन बनेको अवस्थामा उनीहरूको जग्गा राज्यले असुल गर्नेछ, तर उनीहरू जग्गा खरिद गरेकै कारण निलम्बनमा पर्ने छैनन्। उपसमितिले राष्ट्रिय सतर्कता केन्द्रलाई समेत कानुनी रूपमा विभिन्न आयोजनको गुणस्तर परीक्षण गर्ने अधिकार दिने गरी कानुन बनाउन सहमति जनाएको छ। अब सार्वजनिक संस्थाबाट निर्णय वा सञ्चालन भएका आयोजनाको आवश्यकता अनुसार प्राविधिक परीक्षण राष्ट्रिय सतर्कता केन्द्रले गर्न पाउनेछ। यसअघि पनि आयोगले यस्तो परीक्षण गर्दै आएको थियो, तर उसलाई कानुनी रूपमा स्पष्ट अधिकार प्रदान गरिएको थिएन। भ्रष्टाचार निवारण ऐनको संशोधन विधेयक मार्फत उपसमितिले यस्तो अधिकार केन्द्रलाई दिन सहमति जनाएको हो।